पढेका नि यति, घुमाएर नि यति। राम्रोसँग पढ्नु होला। अनि क्वेसनहरू चाहिँ घुमाइ घुमाइ आउँछन्। अब 10 कक्षादेखि नै मिहिनेत गर्दै जानु होला।
लाइफमा मैले अब के चेन्जिङ त लिनुपर्छ भन्ने त्यस्तो सोच छ कि नै?
तपाईँले स्कुटर सिकाइदिन्छु भन्नुहुन्छ, त्यही हो। के ग्यारेन्टी छ म पास हुन्छु भन्ने?
ल्या, मलाई के ग्यारेन्टी छ किनकि होइन, अब म त ट्युसन नि पढेको होइन केही पढेन, तँ त अब बिहान बिहानै ट्युसन गएकै थिएस्, अब बिहान बेलुकी कसरी पढेकै थिइस् होइन। अब यति गर्ने मान्छे कसो पास नहोला र? अब हिजोको दिनमा म जे भए भयो त्यो होइन, अब हिजोको स्कुल लाइफमा म अब स्कुल गएँ या नगएन त्यो छुट्टै कुरा, तर अब चाहिँ 3 महिनाको बिचमा चाहिँ मेरो के गर्ने सोच छ भने काम पाएँ काममा हिँड्छु, यदि काम पाइनँ भने पनि अब मेरो त अब दुईवटा आधार छ क्या, एउटा टिकटक एउटा युट्युब हो। म तपाईँहरूलाई अब यो 3 महिनाको बिचमा म 3 महिनासम्म कन्टिन्यू डेली भ्लग गर्नेछु कि, ताकि तपाईँहरूले मलाई 3 महिनासम्म कन्टिन्यू हेरेर वाच गरिदिनु होला, साथ दिनु होला है। त्यही हो। 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली तपाईँहरूलाई थाहा होला हिजोदेखिबाट हाम्रो यासी सक्यो होइन। सो अब यासी सक्नुको साथसाथै आज म के कुरा गर्नेछु त होइन, अब मानौँ कि हाम्रो गाउँबाट हामी दुईजना छौँ क्या यासी दिने, म र हाम्रो गाउँको विनिता। सो अब हामी दुईटाको इक्जामको त्यो भनौँ न के कस्तो भयो, कसरी दियो, अब 3 महिनामा के के गर्ने हो होइन, अनि 3 महिनापछि के विषय लिएर पढ्ने हो होइन, अब हामीहरू ती कुराहरू आज भन्न गर्नेछौँ एकैछिन है।
साइन्स लिएर पढ्ने हो, साइन्स लिएर।
सो म इन्टर गर्छु नि भन्छु है। सो अब हामी 3 महिनामा चाहिँ भनौँ न अब हिजो यासी सक्यो होइन, अनि यासी दिने क्रममा के कस्तो भयो, कतिको अप्ठ्यारो लाग्यो, कतिको के सजिलो लाग्यो होइन, म ती कुराहरू दुवैजनाले भन्नेछौँ।
मैले पढाउनु लागेर
र त्यसका साथसाथै 3 महिनामा चाहिँ हामीहरू अब 3 महिनासम्म त बिदा, अनि त्यो बिदाको दिनमा चाहिँ बिदाको उसमा चाहिँ हामीहरू के के गर्नेछौँ र त्यसका साथसाथै अनि फेरि 3 महिनापछि अब 11 कक्षा जाने बेलामा चाहिँ हामीहरू कुन सब्जेक्ट लिएर पढ्नेछौँ, यस्तै यस्तै ती कुराहरू आज हामीहरूलाई तपाईँहरू माझ भन्नेछौँ। र अब त्यही हो, आजको भ्लग के कस्तो हुन्छ म तपाईँहरूलाई ती कुराहरू सेयर गर्छु र आजको भ्लगलाई चाहिँ तपाईँहरूले कन्टिन्यू वाच गरिदिनु होला है, हामीहरूलाई पुरा हेरेर साथ दिनु होला। सो अब चाहिँ म विनितालाई सोध्न गइरहेको छु है त। त्यही त नि साथीहरू, हाम्रो गाउँदेखिबाट हामी दुईजना मात्रै थियौँ क्या यासी दिने। सो अब मेरो के कस्तो भयो, विनिताको के कस्तो भयो होइन, अनि यासी दिइसकेपछि अब हामी 3 महिनामा के के गर्छौँ र अनि त्यसका साथसाथै अनि 11 12 कक्षा जाने बेला, अब 11मा जाने बेला के सब्जेक्ट ल्याएर पढ्नेछौँ, ती ती कुराहरू सेयर हुनेछ। र पहिला चाहिँ विनिताको परिचय दिउँ है त। ल विनिता, आफ्नो परिचय दिउँ त पहिला सुरु।
के दिने र
नमस्ते, जस्तै विनिता म भन्न भन्।
त्यस्तो भन्नु पर्दैन। ए मलाई मन लाग्छ।
विनिता,
हजुर
हिजो यासी सक्यो होइन, थाहा छ कि नै?
थाहा नहुने हो र थाहा छ नि।
त्यही त नि। अनि यासी कस्तो भयो त नि इक्जाम दिने बेला?
ठिकै
भन्नाले साइन्स म्याथ कतिको अप्ठ्यारो लाग्यो, कतिको सजिलो लाग्यो?
ठिकै लाग्थ्यो।
ए क्वेसन कस्तो आइदियो त नि? अब तँलाई सजिलो लाग्यो कि अब साइन्सको क्वेसन त प्रायः जस्तो घुमाएर आउँछ हेर्नु भने त, अनि यस्तो पढेकै आयो कि होइन, अलिकति घुमाएर आयो जस्तो लाग्थ्यो क्वेसन पनि त?
पढेका नि यति, घुमाएर नि यति, दुइटै यति।
हो, क्वेसन त मजाले गरिएको रहेन।
अब गर्न त गएर के गर्ने?
ल ल छोड्न नि भन क्या, अब यासी जस्तो कुरामा ख्याल ठट्ट गर्न नि भन, तर तँलाई सम्झाएर क्या अनि मेरो हालत पनि त्यस्तै हो। अब तैँले मलाई भन्छस् भने पनि होइन, मलाई चाहिँ दुईवटा विषय, मलाई चाहिँ मेरो विचारमा लाग्छ कि दुईवटा विषय चाहिँ पक्का लागिरहेको छ क्या। त्यो के भने एउटा इको र कम्प्युटर क्या, त्यही पनि हाम्रो कम्प्युटर इङ्ग्लिस माध्यममा छैन, अनि त्यही हो इङ्ग्लिस अब त्यहाँ भाषाको माध्यममा मैले के अरे इङ्ग्लिस प्लस नेपाली ठोकिदिरहेको छु कि, दुइटै गरिदिइरहेको छु कि।
भन भन
अनि अब त्यही हो, अब यति भनौँ न, अब विषय लागेर पनि पूरक दिने मौका पायो भने म पूरक दिनेछु होइन, अब पूरक दिँदा दिँदा पनि फेल भयो भने त त्यस्तै हो। अनि त्यो के छ त नि, अब जस्तै कि मानव है, अब त मलाई त विषय लाग्छ होइन, तँलाई चाहिँ तँ त ढुक्क पास हुन्छस् यति।
के छ म पास हुन्छु भन्ने।
ल्या, मलाई के ग्यारेन्टी छ किनकि होइन, अब म त ट्युसन पढेको होइन, केही पढेन, तँ त अब बिहान बिहानै ट्युसन गएकै थिएस्, अब बिहान बेलुकी कसरी पढेकै थिइस् होइन। अब यति गर्ने मान्छे कसो पास नहोला र?
खै
पास हुन्छु भन्ने आश छ कि छैन?
छ न त छ के रे, ए आउँछ प्लस।
ए प्लस आउँछ आउन ल। अब तेरो विचारमा कति प्लस आउला जस्तो लाग्छ?
मलाई त थाहा छैन, म आफूले आफूलाई मूल्याङ्कन गर्न सक्दिनँ मैले।
अरू भनेको एउटा त्यो नि हो, त्यो आफूले आफूलाई मूल्याङ्कन, यो बोलीको समस्या। ल अब हाम्रो यासीको बारेमा नभनौँ होइन। सो अब यासीको बारेमा दुइटैको अब उसले आफ्नो ठाउँमा सही दियो होला, मैले आफ्नो ठाउँमा सही दिएँ होला, उसले आफ्नो ठाउँमा अब भनौँ न गलत दियो होला, मैले पनि आफ्नो ठाउँमा गलत दिएँ होला। यो हाम्रो कुरा होइन। सो अब चाहिँ अब 3 महिनासम्म अब हामी के के गर्नेछौँ है त। सो म विनितालाई यी कुरा भन्ने छु र म पनि तपाईँहरूलाई यी कुरा सेयर गर्न चाहन्छु। र पहिला चाहिँ म विनितालाई भन्छु है त। अब यासी त सकियो होइन विनिता, अब यो 3 महिनाको बिचमा अब त हामी 3 महिनासम्म त अब फ्री भएर बसिन्छ। अब तैँले 3 महिनाको बिचमा अब के गर्न मन छ? अब होइन म त त्यही केही गर्छु यता केही छ कि
के हार्ने हो र खै, अब घर बस्ने खाने के हार्ने हो र?
अरू? 3 महिनाको बिचमा मैले के गर्नुपर्छ, अलिक चेन्जिङ त लाइफमा के लाइफमा मैले अब के चेन्जिङ त लिनुपर्छ भन्ने त्यस्तो सोच छ कि नै?
तपाईँले स्कुटर सिकाइदिन्छ भन्नुहुन्छ, त्यही हो।
त्यही हो। यो पनि एउटा मान्छेको चेन्जिङ हो। अब विनिताको 3 महिनाको बिचको कुरा तपाईँले भन्नुभएको रहेन, उसको स्कुटी सिक्ने रहर छ, म सिकाउने छु, त्यो पनि भ्लग आउनेछ होइन। सो अब चाहिँ मेरो चाहिँ के छ भने होइन, अब हिजोको दिनमा म जे भए भए त्यो होइन, अब हिजोको स्कुल लाइफमा म अब स्कुल गएँ या नगएन त्यो छुट्टै कुरा, तर अब चाहिँ 3 महिनाको बिचमा चाहिँ मेरो के गर्ने सोच छ भने काम पाएँ काममा हिँड्छु, यदि काम पाइनँ भने पनि अब मेरो त अब दुईवटा आधार छ क्या, एउटा टिकटक एउटा युट्युब हो। म तपाईँहरूलाई अब यो 3 महिनाको बिचमा म 3 महिनासम्म कन्टिन्यू डेली भ्लग गर्नेछु कि, ताकि तपाईँहरूले मलाई 3 महिनासम्म कन्टिन्यू हेरेर वाच गरिदिनु होला, साथ दिनु होला है। त्यही हो, अब हाम्रो 3 महिनाको त्यही हो। अब त्यही हो, अरू त के भनौँ र, त्यही हो। 3 महिनाको बिचमा चाहिँ अब काम पाए काममा हिँड्ने, नभए यसरी भिडियो बनाउँदै भ्लग बनाउने सोचिरहेको छु होइन। त्यही हो, अब चाहिँ भ्लग चाहिँ मेरो खतरा खतरा ल्याउने प्रयास गर्नेछु होइन। सो त्यही हो। अब चाहिँ अब 3 महिनाको बिचमा त तैँले त्यही भनेछ नि स्कुटी सिक्ने त त्यो होइन, यो पनि लाइफको एउटा चेन्जिङ पोइन्ट हो होइन। र त्यसका साथसाथै अनि 11मा गएर अब तँलाई के विषय लिएर पढ्न मन छ त नि? अब मैले यो ल्याएर सक्छु, मेरो स्थिति यो छ भनेर के ल्याएर पढ्ने विचार छ? साइन्स, म्यानेजमेन्ट, मेजर इङ्ग्लिस, अब के छ नि? अब कि यहीँ गाउँमा अब गाउँमा नबसेर अब बजार गएर होटल म्यानेजमेन्ट, जस्तै अहिले समीरले होटल म्यानेज ल्याएर पढ्छ नि, भनौँ न,
समीर अब मक्क पर्नु।
भन्न
म्यानेजमेन्ट
म्यानेजमेन्ट। खास गरी यो म्यानेजमेन्ट ल्याएर पढ्दा के फाइदा हुन्छ त?
कस्तो क्वेसन सोध्नु
होइन का, यो म्यानेजमेन्ट ल्याएर हामीलाई अब लाइफमा केही फाइदा हुन्छ कि हुन्न?
ठ्याक्क भन्नु सकेन क्या,
खास गरी
फाइदा हुन्छ नि, तर सक्नेलाई हुन्छ कि नसक्नेलाई त के
के कुरामा फाइदा हुन्छ खास गरी भन्न, मलाई त थाहा छैन त्यही पनि।
अब के कुरा फाइदा हुन्छ भनौँ।
कुन क्षेत्रमा? अब जस्तै कि अब ब्याङ्किङ क्षेत्रमा हो कि, ए ब्याङ्किङ क्षेत्रमा हो, त्यही मलाई पनि लागिरहेको थियो त्यही क्षेत्रमा हो कि, तर अलिक कन्फ्युज भयो कि, तर त्यहाँबाट जान्नको लागि चाहिँ अलिक कन्फर्म गरे हो, त्यही भएर म भनेपछि म्यानेजमेन्ट ल्याएर पढ्नु मन छ।
ब्याङ्किङ
साइन्स सक्दैन सर, यस्तो ट्यालेन्ट छ।
ए उता जानु
सकेसम्म त म तँलाई के रिक्वेस्ट गर्छु भने त साइन्स ल्याएर पढोस् क्या, ट्याक्क साइन्स ल्याएर पढ्यो भने राम्रो हुन्छ।
या
साँच्चै भनेको मैले मजा खाने यार, यसले लिएर हौडा नान्न, साइन्स ल्याएर पढोस् का है, साइन्स ल्याएर
साइन्स लिएर पढ्न सकिन्न क्या?
कति वर्षको कोर्स हुन्छ अरे?
खै मास्टर सम्झना दिदीलाई गएर सोध्नु त।
अब सम्झनालाई इन्टरभ्यू लिन त गाह्रै छ धेरै। भनेपछि म्यानेजमेन्ट हो, पक्कै हो, कन्फर्म हो
कहाँ
हो र। अनि मलाई सोधिदिनुहोस्,
भन्नु त ल तपाईँले नि, तपाईँले आफै प्यार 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 बोल्नुहुन्छ, अब आफै भन्नुभयो त, मैले किन सोधेको?
मलाई मलाई सोध्नु पैसा अनि मैले मात्र कति अब मेरो त अब मेरो पढाइ नै छैन, पुँजी नै छैन, म जस्तो मान्छे अब पुँजी भने पैसा कि फेरि त्यहाँनिर
थाहा छ त मलाई, म पनि इकोनोमिक्स पढेको मान्छे हो।
त्यही त नि क्या, अब नबुझिस् फेरि अहिले अर्कै नराम्रो सोचिस् भनेर क्या।
कस्तो होइन,
हेर
नराम्रो के गर्छु, नराम्रो सोध्ने र मलाई पनि थाहा छ नि।
मसँग त पढाइ पनि छैन, पुँजी पनि छैन। अब त्यो नभएपछि मेरो एउटा भोलिका दिनमा म बाहिर देश जाम्ला रे, मलाई उहाँको भाषा नआउला रे होइन, जस्तै कि उहाँको भाषा नआए नि मैले मेरो नेपाली भाषा उहाँका मान्छेले बुझ्दैनन् नि त। त्यही भएर चाहिँ इङ्ग्लिस भाषा त जहाँसुकै पनि प्रयोग हुन्छ, युज हुन्छ हो। त्यही भएर चाहिँ म यति 10 कक्षा कटेर पास भएर 11 कक्षामा गएँ भने पनि त 11-12मा चाहिँ मैले म्यानेजमेन्ट नै ल्याएर पढ्दिनँ, किनकि मलाई सरकारी जागिर पनि खानु छैन। अब ब्याङ्क क्षेत्रमा काम गर्नु भनेको एउटा सरकारी जागिर नै हो होइन, हो कि होइन? त्यही त नि, मलाई सरकारी काम पनि गर्नु छैन र सरकारी क्षेत्रमा कुनै पनि काम गर्नु मन छैन कि, या त्यो पेसा टिचर होस् या आर्मी होस् केही गर्नु छैन। त्यही हो। अब भोलि बिहान आफ्नै देशमा केही गर्न नसकेर बाहिर देश गयो भने अब बाहिर देशको भाषा बुझ्न नसकेर एउटा त्यही हो मेरो विचारमा चाहिँ एउटा मेजर इङ्ग्लिस ल्याएर पढ्न मन छ कि, ताकि मैले यो विषय किन ल्याएर पढ्छु भन्दाखेरि ताकि अब मलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा त्यति म डेभलप छैन बोल्नको लागि होइन। त्यही भएर अब हामीले 11-12मा मेजर इङ्ग्लिस ल्याएर पढ्दै गयो भने अब हाम्रो यो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ अलि बोल्ने कुराहरू स्किल डेभलप हुँदै जान्छ। र सो त्यही क्रममा चाहिँ मैले चाहिँ भोलि बिहान गएर आफ्नै देशमा म केही गर्न सकिनँ, बाहिर देशमा गएँ भने उहाँको भाषा नआउला अरे, अनपढ, ताकि आफ्नो ए यो त केही नपढेको मान्छे यो गोबर भनेर त्यस्तो मान्छेहरूले नसोचुन् भनेर चाहिँ त्यही भएर एउटा इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ मैले बेटर बनाउनु छ लाइफमा। सो त्यही भएर चाहिँ म 11-12मा गयो भने चाहिँ मेजर इङ्ग्लिस ल्याएर पढ्ने सोच छ। त्यही हो। अनि त्यही हो, खास गरी अब तेरो फ्युचर एम्स के छ? अब म I mean मेरो मतलब अब तैँले म्यानेजमेन्ट त ल्याएर पढ्ने भन्छ होइन, तेरो मुख्य उद्देश्य म भविष्यमा यही नै बन्छु त्यही नै बन्छु भने तेरो एउटा के एम्स छ? म यो बन्छु त्यो बन्छु जस्तो के लाग्छ तँलाई?
अब त्यो भाग्य कुरा के भन्छ के भन्छ
अहिलेबाट सोचेर बसेको छैन,
सोचेर बस्नुहुन्न क्या,
आफ्नो आफ्नो हेबिट हो। ल अब तँसँग पनि धेरै कुरा गरियो होइन, कति भिडियो कति 8 मिनटको हुन गइसकेछ होइन। र अन्त्यमा के भन्न चाहन्छस् अब आउने ब्याज, अब हामीले त यासी दिइयो होइन, अब आउने ब्याजका मान्छेहरूलाई के भन्न चाहन्छस् यासी दिने भाइ बहिनीहरूलाई?
के भन्ने, राम्रोसँग पढा भन्छ।
हामीहरू भिडियोको अन्तिम अन्तिममा आइसकेको छ होइन साथीहरू। सो अब हाम्रो अन्तिममा चाहिँ के कुरा रहनेछ भन्दाखेरि म विनितालाई भन्नेछु है त। अब भनौँ न अब हामी अन्तिम चरणमा आएको छौँ होइन भिडियोको उसमा। अब आउने भाइ बहिनीहरूलाई अब हामीले यासी त दिइयो होइन विनिता, अब 10 कक्षामा गएर दिने भाइ बहिनीहरूलाई के भन्न चाहन्छस्
के भन्ने हो, राम्रोसँग पढ्नु होला।
क्यामेरातिर?
अनि अब भन्ने यस्ता अड्किन्छ क्या, राम्रोसँग पढ्नु होला। अब 10 कक्षादेखि नै मिहिनेत गर्नु होला, राम्रोसँग पढ्नु होला। अनि क्वेसनहरू चाहिँ घुमाइ घुमाइ आउँछन्, अब 10 कक्षादेखि नै मिहिनेत गर्दै जानु होला। के भन्ने भन्ने पर्खनु त नि एकछिन, के
ल भन।
भन्ने त नि।
त्यही हो साथीहरू, अहिले चाहिँ म विनिताको घरदेखिबाट म घर जाँदैछु होइन। अब यो भिडियोलाई एडिट गरेर म बेलुका हाल्नेछु। र त्यही हो, आज हाम्रो यासीको बारेमा केही कुराहरू भन्ने होइन। अब त्यही हो, अब यासी राम्रै दिइयो
बिल्कुल भन्ने, बिल्कुल भन्ने, भन्ने पनि
त्यही हो, अब यासी राम्रोसँग दिइयो भनौँ। अब फेल भन्छ कि पास भन्छ होइन, अब 3 महिनाको रिजल्टले बताउँछ। र तपाईँहरूलाई साँच्चै भन्नुपर्दा आजको भ्लग कस्तो लाग्यो त होइन, सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला।
एकदम मिठो लाग्यो भन्नु होला।
र त्यही आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि सँगैको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदाउन चाहन्छु। Okay, love you everyone, bye bye.
म पनि।